गर्नुभन्दा अगाडि थोरै ब्याकग्राउन्ड राखौँ होइन। अहिले चाहिँ हाम्रो धेरै किसानहरू मारमा पर्ने एउटा चुनौतीपूर्ण विषय भनेको के रहेछ भने हाम्रो क्रप सिलेक्सनमा के होइन, यो हरेक पटक हामी सेम खाल्डोमा परिराख्दो रहेछौँ कि।
Like a bird on a tree.
जस्तै उखु किसानको पनि समस्या त्यही रहेछ होइन, Return नआए पनि त्यही गरिराख्ने कि वर्ष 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 हरेक पटकमा होइन।
I'm just sitting here. I got time.
त्यही भएर Crop सिलेक्सनमा पनि अब धेरै महँगो क्रपहरू के धेरै राम्रोसँग बिक्री हुने क्रपहरूमा पनि अब अहिले भर्खरै देखिएको भनेको चाहिँ यो spice क्रपमा Garlic होइन, यो लसुन होइन, त्यसको अवस्था नेपालमा कस्तो रहेछ भन्ने विषयमा म थोरै Present गर्छु।
It's clear to see. From up here, the world seems small. We can sit together. It's so beautiful.
हामीले अलिकति डिस्कसन पनि सुनेको छौँ, सांसद भवनमा पनि अस्ति हिजो हो कि अस्ति कहिले भएको रहेछ होइन, Gagan Thapa र प्रधानमन्त्री ओली बिचमा अलिकति एक्सचेन्ज भएको रहेछ होइन।
You and me, we meant to be in the great outdoors,
यो गगन थापाको के थियो भने कसले भन्यो नेपालमा नेपालीहरूको इम्युनिटी बढी छ भनेर भन्ने प्रश्न थियो, एकदम जरो किसिमको होइन।
forever free.
अनि हाम्रो प्रधानमन्त्रीजीको रिप्लाई चाहिँ मैले भनेको भन्ने थियो कि म आफैले भनेको भन्नुहुन्थ्यो होइन। अनि त्यो भने पनि अब साइन्टिफिकली कति प्रुभ भएको छ भएको छैन त्यो अपार्ट होइन, अर्को कुरा भयो।
Sometimes you need to go
तर नेपाल के अरे यो नेपालीहरूको प्रतिरोधात्मक क्षमता बढी छ भन्नेमा चाहिँ प्रधानमन्त्रीले अलिकति जस्टिफाई पनि गर्नुभयो कि हाम्रो भान्सामा प्रयोग हुने यो जुन Spicy जुन क्रप्सहरू छ होइन, यो विभिन्न खालको मरमसलाहरू अनि यो के अरे बेसारहरू होइन, यो पुरै एन्टिबायोटिकको काम गर्ने होइन, अनि अलिकति इम्युनिटी बढाउने खालको त्यो देखियो।
and take a step back to see the truth around you. From a distance you can tell. You and me,
अनि त्यही भएर अब गार्लिकको बारेमा म थोरै इन्फर्मेसनहरू नेपालमा अवस्थित कस्तो रहेछ भन्ने म राख्छु होइन।
we're meant to be in the great outdoors,
एउटा हामीले बुझ्नुपर्ने कुरा भनेको चाहिँ यसको प्राइस हो होइन। प्राइस त अहिले एकदमै चुलिया छ, अलि अगाडिसम्म चाहिँ मेबी 700 रुपियाँ किलो पनि गएको थियो होला फेरि।
forever free. You and me,
भनेपछि एउटा क्रप सिलेक्सनमा पनि गार्लिक एकदम important देखियो होइन।
we're meant to be
अर्को भनेको हेल्थ इम्पोर्टेन्स पनि राम्रो छ।
in the great outdoors,
अब फेरि यो के अरे ब्राह्मणहरूले पण्डितहरूले त नखाने भन्छ होइन, लसुन प्याज नखाने, मांसाहार नगर्ने भन्छ।
forever free.
अब भलै त्यो कतिको शक्ति हो अथवा किन हो त्यस्तो त्यो थाहा भएन, तर यो यसको कम्पोनेन्ट हेर्दाखेरि चाहिँ यो भित्र के के छ भन्ने धेरै थरीको कम्पोनेन्ट देखिन्छ होइन, very useful for human body. जस्तै कि 33 sulphur compound like allicin होइन, एजोइन भन्ने कम्पाउन्ड, अनि एलाइल प्रोपोल भन्ने होइन, डाइएलाइल ट्राइसल्फाइड, स्यालिसिन भन्ने कम्पाउन्डहरू, यस्तो खालको थुप्रो 33 different kind of sulphur compound रहेछ होइन, useful for human body.
Like a bird on a tree, I'm just sitting here.
अनि चाहिँ 20 amino acid मध्ये 17वटा यो गार्लिकमा पाउँदो रहेछ कि।
I got time, it's clear to see.
so योबाट पनि त्यसको इम्पोर्टेन्स कतै छ त देखिहाल्छ होइन। र अब कन्जम्सनको लागि चाहिँ झ्याप्प कन्जम्सन गरिहाल्ने होइन, पायो भनेदेखि जति पाए पनि खाने त्यो गर्नु भएन होइन।
From up here, the world seems small. We can sit together.
normally चाहिँ 1 ग्राम पर केजीको दरले खायो भने चाहिँ यो लिभरै ड्यामेज गर्न सक्छ भन्ने रिपोर्टहरू छ।
It's so beautiful. You and me,
जस्तै कि हजुरको बडी वेट चाहिँ 50 केजी छ भने हजुरले 50 ग्राम जति कन्ज्युम गर्नुभयो भनेदेखि regular बेसिसमा त्यसले चाहिँ लिभर ड्यामेज गर्छ भन्ने छ होइन।
we meant to be in the great outdoors, forever free.
3 हप्ता जति कन्ज्युम गर्यो भनेदेखि सिभियर इम्प्याक्ट हुन्छ भन्ने लेखाएको छ। यो नर्मल डोज चाहिँ कति त कति खाने भन्दाखेरि हजुरको बडी वेटको 0.1देखि 0.25%, 0.25 ग्राम होइन। जस्तो कि अब हजुरको बडी वेट चाहिँ 50 केजी छ भनेदेखि 50 into 0.1 ग्राम गर्दाखेरि कति आउँछ, यो 5 ग्राम जति आउँछ होला होइन।
Sometimes you need to go and take a step back
5 ग्रामदेखि लिएर त्यसलाई 2.5 टाइम्सले मल्टिप्लाई गर्नुभयो, 5 10 12 13 13 ग्राम जति होइन।
to see the truth around you. From a distance you can tell.
यस्तैको रेन्जमा 5 to 10 ग्राम जति खायो भने एकदम हेल्दी डोज हुन्छ होइन। धेरै खायो भने चाहिँ लिभरलाई ड्यामेज गर्दो रहेछ। खेतीको सन्दर्भमा चाहिँ नार्कको बुकलेटबाट अलिकति म भन्न चाहेँ होइन।
You and me, we're meant to be
यो चाहिँ बागवानीका उन्नत प्रविधिहरू भन्ने यो booklet नार्कले पब्लिस गराएर रहेछ, कहिलेको त थाहा भएन है।
in the great outdoors,
उसकै बेसिसमा हो सबै रेफरेन्सहरू, उसले चाहिँ फेरि रेफरेन्स के के लिएको छ त्यो हेर्नुपर्छ है।
forever free. You and me,
परिचय, अब नेपालमा लसुन अनुसन्धान र खेती प्रविधि भनेर नेपालको situational analysis अनि नेपालमा गार्लिकको condition अहिले कस्तो छ, अहिले भन्दा पनि अहिले पहिलेको रिपोर्ट रहेछ है।
meant to be in the great outdoors, forever free.
त्यो धेरै इम्प्रुभ त भएको छैन, त्यस्तै त्यस्तै नै छ। कस्तो छ भन्ने विषयमा नाकको बुकलेट रहेछ। परिचयमा लेखेको छ यो जुन लसुन होइन, एलियम सटाइभम, जसको ट्याक्सोनोमिकल नेम चाहिँ कार्लस लिनियसले दिनुभएको छ, स्विडिस बोटनिस्ट होइन, दिनुभएको छ। यसको पनि उहाँले रहेछ होइन, एलायम सटाइभम। यो संसारभरमा नै यो गानो बालीमा यो जुन गानो भएको के भन्छ त्यसलाई, यो मलाई यो ठ्याक्क टर्म आएन है, अङ्ग्रेजी टर्म।
Like a bird on a tree,
गानो बालीमा यो प्याजपछि चाहिँ दोस्रो मुख्य बालीको रूपमा प्रयोग गरिँदो रहेछ वर्ल्डको सिनारी हेऱ्यो भने पनि।
I'm just sitting here. I got time, it's clear to see.
अनि हाम्रो agriculture ministry यो के अरे कृषि मन्त्रालयको तथ्याङ्क अनुसार चाहिँ आर्थिक वर्ष 68 र 69, यो झन्डै झन्डै 7-8 वर्ष अगाडिको Report होला होइन, लसुन खेती चाहिँ नेपालमा सरदर 6000 हेक्टरमा चाहिँ भएको देखिँदो रहेछ होइन।
From up here, the world seems small. We can sit together. It's so beautiful, you and me.
यो धेरै बढाएको छ भन्नु परेन, किनभने यो जति थियो घट्दो अवस्थामा छ अझ होइन, यो लसुन खेतीको एरिया हेऱ्यो भनेदेखि।
We meant to be
तर सरदरमा नेपालमा 6000 हेक्टरमा लसुन खेती हुन्छ भन्दाखेरि अत्युक्ति नहोला होइन।
in the great outdoors, forever free.
उत्पादनको हिसाबले नेपालमा वर्षेनी 40,000 टन चाहिँ हुँदो रहेछ कि, त्यो धेरै नै अमाउन्ट हो। अनि लसुन चाहिँ विशेष गरी मसला बालीको रूपमा प्रयोग गरिन्छ होइन, स्पाइसको रूपमा, अलिकति यो टेस्ट इन्हान्सरको रूपमा, तरकारी, अचार, चटनी होइन, कतिपय मांसाहारी हुनुहुन्छ भने मासुको स्वाद अलिकति इन्हान्स गर्नको लागि त्यो पनि प्रयोग गरिन्छ।
Sometimes you need to go and take a step back
अनि विदेशतिर चाहिँ मुख्य गरी यो धुलो पाउडरको रूपमा, गार्लिक पाउडर भनेर युज गर्छ भने हाम्रो नर्मल्ली नेपालीमा चाहिँ पिसेर पेस्टको रूपमा गरिन्छ होइन, डेली किचन युटिलिटीको लागि।
to see the truth around you. From a distance you can tell.
अनि धेरैले अब यो मोमो खाइराख्नुहुन्छ होइन, मोमोको त मुख्य परिकारै लसुन भएको छ, त्यसले गर्दा पनि खपत बढेको हो भन्ने गरिन्छ होइन।
You and me, meant to be.
मोमोको यो जुन विशालता छ अहिले नेपाली बजारमा होइन, खाजाको रूपमा यो लसुन इम्पोर्टेन्ट कम्पोनेन्ट भएर स्वत लसुनमा यो खपत वृद्धि भएको भन्छ होइन। पौष्टिकताको हकमा पनि यो न्युट्रिसनल भ्यालुको हेऱ्यो भने पनि यो अन्य स्पाइसभन्दा चाहिँ अझ राम्रो देखिएको छ कि होइन।
Like a bird on a tree, I'm just sitting here.
Carbohydrate, protein होइन, phosphorus, ascorbic acid, vitamin C होइन, ascorbic एसिडको यो सबै Different nutritional कम्पाउन्डको यो ककटेल जस्तो रहेछ कि यो गार्लिक चाहिँ, त्यो भएर एकदम important देखियो।
I got time, it's clear to see. From up here, the world seems small.
अनि अर्को भनेको चाहिँ इन्सेक्ट रेपेलेन्टको रूपमा पनि युज हुन्छ गार्लिक होइन।
We can sit together.
यो हाम्रो अरू अरू क्रप लगाएको बेलामा पनि बिचबिचमा गार्लिक लगाइदियो भने किराहरू पनि कम आउने देखिन्छ, त्यसमा भएको भोलाटाइल अरोमेटिक कम्पाउन्डहरूले रेपेलेन्टको रूपमा बिहेभ गर्ने भएर सो इन्सेक्टिसाइड, पेस्टिसाइड पनि कम use गर्न सकिने भयो यो किराहरू भगाउने कामको लागि।
It's so beautiful, you and me. We meant to be in the great outdoors, forever free.
अनि यो एउटा मेडिसिनल भ्यालुको रूपमा हेर्दा यो कतिपयलाई यो जोर्नीहरू, जोइन्ट्सहरू दुख्ने समस्या हुन्छ होइन, त्यसको लागि चाहिँ यो दैनिकी रूपमा 1 देखि 3वटा त्यो केसरा भन्छ नि, त्यो पोटीहरू, पोटी नै भन्छ के भन्छ केसरा पिसहरू, 1 देखि 3वटा पिसहरू चाहिँ यो खाली पेटमा कन्ज्युम गर्नुभयो भने पानीसँग, यो सानो सानो हुनुपर्छ, फेरि ठुल्ठुलो त्यो जिएमओ गरेर यत्रो ठुल्ठुलो बनाएको त्यो यसको केसरा होइन, एकदम मिडियम साइजको केसराहरू 1 देखि 3वटा दैनिक रूपमा कन्जम्सन गर्नुभयो भने यो जोर्नीहरू दुख्ने, हुन त बुढेसकालमा साइनोभियल फ्लुइडको कमी भएर पनि जोइन्ट्सहरूमा समस्या आउँछ, यसको विरुद्ध काम गर्दो रहेछ कि यो लसुनको प्रयोगले होइन, त्यो भयो।
Sometimes you need to go and take a step back to see the truth around you. From a distance you can tell. You and me, we're meant to be
अनि यो कतिपयलाई अहिले कोलेस्ट्रोलको समस्या देखिन्छ होइन, यो आर्टरीहरू ब्लकेज हुने, यो टिएजी Triglyceride भन्छ, ट्राइग्लिसराइड भन्छ नि होइन के अरे कोलेस्ट्रोलको, यसलाई पनि कम गर्न, रगतमा त्यो कोलेस्ट्रोल कम गराउन पनि यसले भूमिका खेलेको देख्दो रहेछ होइन।
in the great outdoors, forever free. You and me, meant to be in the great outdoors,
अनि 50 ग्राम जति तोरीको तेलमा यो 4-5वटा लसुनका केसराहरू फुराएर खाने भन्दा पनि यो के अरे यो दुखेको ठाउँमा के अरे मालिस गर्ने कि, लसुन फुराएर तेलमा अनि अलिकति सेलाउन दिएर मालिस गर्दा पनि त्यसले अलिकति रिलिफ दिन्छ भन्ने विभिन्न आर्टिकलहरूमा पढ्न पाइन्छ।
forever free. In the great outdoors,
अनुसन्धान गतिविधि नेपालमा कस्तो भइरहेछ भन्नेमा ब्रिफली हेर्दा नेपालको प्रख्यात मसला बाली भए पनि अनुसन्धानमा धेरै प्रयास भएको पाइँदैन भनेर first line लेखेको रहेछ बुकलेटमा पनि होइन।
forever free. You and me, meant to be in the great outdoors,
अनि आर्थिक वर्ष 54-55तिर कृषि अनुसन्धान केन्द्र सुर्खेतमा केही जातका यो लसुनहरू सङ्कलन गरेर अध्ययन गरेको रहेछ होइन सुर्खेतमा।
forever free.
अनि 2056देखि 2059 सालसम्म पनि हाम्रो जुन आइएस थियो रामपुरकै, यो कृषि र पशु विज्ञान अध्ययन संस्थान होइन रामपुरमा, यो विभिन्न 59 जिल्लाबाट 179 डिफ्रेन्ट भेराइटीको, लोकल भेराइटीको होइन, हामीसँगै उपलब्ध भेराइटीहरू सङ्कलन गरेर तिनीहरूको क्यारेक्टराइजेसन गरेको रहेछ।
Like a bird on a tree,
अनि त्यसमा चाहिँ दुइटै खालको स्टडी गरेको रहेछ त्यति बेला, त्यो Qualitative पनि क्वान्टिटेटिभ पनि होइन।
I'm just sitting here. I got time, it's clear to see.
यो क्वान्टिटेटिभ स्टडीमा चाहिँ रमाइलो देखियो। त्यो कस्तो भने उत्पादनको हिसाबले एकदम धेरै उत्पादन हुने देखियो कि पर हेक्टर हेऱ्यो भनेदेखि 14.5देखि 20.1 यो टन्स प्रति हेक्टर होइन, त्यो भनेको धेरै ठुलो हो हाम्रो नर्मल एग्रोनोमिक बालीको तुलनामा होइन।
From up here, the world seems small. We can sit together. It's so beautiful, you and me.
त्यतिसम्म पनि 14.5देखि 20.1 होइन, 14देखि 20को रेन्जसम्म टन्स पर हेक्टरको हिसाबले production भएको देखियो होइन, यिल्ड भनौँ अझ।
We meant to be in the great outdoors,
अनि आर्थिक वर्ष 2059-60मा बागवानी अनुसन्धान महाशाखा खुमलटार र क्षेत्रीय कृषि अनुसन्धान केन्द्र नेपालगञ्जमा केही काम भएको रहेछ।
forever free.
अनि 65-66 सालदेखि यो जातीय विकास भन्छ नि, यो भेराइटल डेभलपमेन्टको लागि यो हर्टिकल्चरको अनुसन्धान केन्द्र जुन छ नेपालको मालेपाटन पोखरामा, त्यसबाट पनि 65-66 झन्डै 10 वर्ष भयो त्यहाँ काम हुन थालेको।
Sometimes you need to go and take a step back
अनि अझ अहिले आएर यो अनुसन्धान अझै सुदृढ गर्नको लागि यो विभिन्न पहाडमा, पहाडी इलाकामा पनि जातीय विकास होइन, भेराइटल डेभलपमेन्टको लागि यो बागवानी अनुसन्धान केन्द्रहरू, हर्टिकल्चरको रिसर्च सेन्टरहरू बनाएको देखिन्छ।
to see the truth around you. From a distance you can tell.
एउटा इक्जाम्पल भनेको यो राजीकोटमा बनाएको छ होइन, जुम्लालाई, अन्य क्षेत्रको पनि यो जिम्मा दिएर यो जुम्लामा भनिहाल्यो Rajikot होइन, अनि यो मालेपाटन पोखरा यिनमा पनि यो Multi location varietal trial भन्छ होइन, बहुस्थानमा जातीय परीक्षणहरू गर्ने भन्छ होइन।
You and me, meant to be in the great outdoors, forever free. You and me, meant to be
variety पनि ठाउँ अनुसार कसरी adapt गर्छ अथवा कुन ठाउँको लागि कुन बेस्ट हुन्छ भनेर मल्टी लोकेसन varietal trial गर्छ होइन।
in the great outdoors, forever free.
त्यो आधारमा यो ठाउँको लागि यो रेकमेन्ड गर्ने भन्ने त्यस्तो चलन हुन्छ, त्यस्तो गरेको देखिन्छ पछिल्लो समय। जातीय विकास र यो स्थान विशेषको लागि यो कुन ठाउँमा कुन बेस्ट भन्ने हिसाबले त्यो काम त भइरहेको छ, तर यो अन्यको लागि जस्तो कि रोग कुनमा बढी लाग्छ कुनमा कम लाग्छ होइन, उत्पादन कुनमा बढी कुनमा कम भन्नेमा चाहिँ अझै पनि रिसर्च एकदम कम भएको पाइन्छ। नेपालमा चाहिँ हालसम्म उच्च पहाडमा यो हायर हिलमा चाहिँ भोटे टाइप भन्दो रहेछ होइन, लोकल्ली भन्दा Bhote किसिमको यो दाली होइन लसुन, अर्को चाहिँ साधारण, एउटा भोटे अर्को साधारण होइन, दुई किसिमको लसुन चाहिँ प्रचलनमा रहेछ।
Like a bird on a tree, I'm just sitting here. I got time, it's clear to see. From up here,
अनि मध्य पहाडमा र तराईमा पनि स्थानीय जातहरू नै लगाएको रहेछ, यो GMO अथवा यो हाइब्रिडहरू भन्दा पनि locally नै गरेको देखिन्छ।
the world seems small. We can sit together.
अब यो स्वादिलो पनि हुन्छ, यो अक्लमाटाइजेसन पनि राम्रै हुने भयो होइन, त्यो भएर स्थानीय जात नै राम्रै प्रयोग भएको छ।
It's so beautiful, you and me.
नेपालमा conservation चाहिँ छ है त, अलिअलि यो अगाडि पनि भन्यो आइएसले यो कति 59 जिल्लाबाट ल्याएर गरेको भन्ने होइन।
We meant to be in the great outdoors, forever free.
अनि हावापानी हेऱ्यौँ भनेदेखि लसुनको लागि फराकिलो खालको हावापानी चाहिँदो रहेछ, यो तराईदेखि उच्च पहाडसम्मै फैलिएर रहने होइन, 2500 मिटर 3000 मिटरसम्म पनि राम्ररी उत्पादन आउने खालको, तल त भन्नै परेन त ट्रपिकलमा त भइ नै हाल्छ होइन। यो यति भन्दै गर्दा पनि एकदम एक्सट्रिम चाहिँ त्यति ठिक हुँदैन, मोडरेटै मन पराउँछ यसले हावापानी र टेम्परेचर दुइटै होइन।
Sometimes you need to go and take a step back to see the truth around you.
अनि यो लामो, धेरै लामो दिन र धेरै गर्मीमा लसुन रोपेमा लसुनको गानो चाहिँ फर्मेसन हुँदो रहेछ कि, त्यो भएर यो गानो बन्नका लागि चाहिँ लामो दिन अनि उच्च तापक्रम यो त्यति सुइटेबल नहोला होइन, मोडरेटै राम्रो हुन्छ।
From a distance you can tell. You and me,
तर यो variety अनुसार पनि डिपेन्ड गर्दो रहेछ कतिपय खण्डमा होइन।
we're meant to be
अब माथितिर एडप्ट भएको भेराइटीहरू यो कम टेम्परेचरमा पनि Sustain गर्ने, अनि गानो फर्मेसनको लागि पनि कम नै टेम्परेचर चाहिने हुन्छ भने यो भोटे टाइपलाई, साधारण टाइपलाई चाहिँ अलिक बढी टेम्परेचर चाहिने हुन्छ।
in the great outdoors, forever free. You and me, meant to be
यो त genetically inherit भएको क्यारेक्टर भयो, त्यो कारणले गर्दा हामीले साधारण टाइपलाई जेनरल टाइप हेऱ्यौँ भने चाहिँ गानो बन्नको लागि 25देखि 30 सेन्टिग्रेड चाहिँ तापक्रम उपयुक्त हुँदो रहेछ।
in the great outdoors, forever free.
तर यो नर्मल ग्रोथ अथवा ऱ्यापिड ग्रोथको लागि चाहिँ अलिकति कम, 15देखि के अरे 10देखि 15 जति। गानो फर्मेसनको लागि 25देखि 30 होइन, तर यो ऱ्यापिड ग्रोथको लागि बढ्नको लागि चाहिँ 10देखि 15 त्यो चाहिँ उचित देखिया छ होइन। अनि प्रकाशको अवधि, लाइटको ड्युरेसन चाहिँ गानोको सुरुवाती खण्डमा वृद्धि विकासका लागि 12 घन्टा जति, 12 आवरको यो लाइट चाहिने रहेछ होइन।
Like a bird on a tree, I'm just sitting here.
यो सुरुवाती खण्डमा बिस्तारै पछाडि घटाउँदै गए पनि त्यो राम्रै हुन्छ।
I got time, it's clear to see.
अनि यो लसुन कसरी यो ट्रान्सफर के अरे यो प्रोपागेसन गर्छौँ भन्नेमा चाहिँ यो
From up here, the world seems small.
फुल फुले पनि बिउ लाग्दैन भनिन्छ होइन। यो लसुनको फुल चाहिँ फुलेको देख्नुभयो होला कतिपयले, लङ स्ट्यान्डिङ कन्डिसनमा चाहिँ फुल फुल्छ यत्तिकै छोडिदियो भने।
We can sit together. It's so beautiful, you and me.
यो त्यही भएर यसको प्रोपागेसनको लागि क्लोभ भन्छ नि, सिएलओभी क्लोभ, त्यो केस्रा केस्राहरू त्योबाट गर्दो रहेछ।
We meant to be
हामी कहाँ चाहिँ यो स्वस्थ र ठुला गाना भएका बिउहरू छुट्याउने प्रचलन छैन नि त, हामी जस्तो पायो उस्तै हार्भेस्ट गर्छौँ अनि त्यसैलाई अर्को सिजनमा लगाउँछौँ।
in the great outdoors, forever free.
तर त्यो भनेको चाहिँ नराम्रो प्र्याक्टिस हो होइन। स्वस्थ र राम्रो क्लोभहरू छानेर अर्को सिजनमा लगायो भने पक्कै पनि त्यहाँबाट राम्रो उत्पादन भइ नै हाल्छ। अनि अब माटोको कुरा गर्दा चाहिँ लसुनको लागि नजम्ने होइन, पानी नजम्ने खालको राम्ररी ड्रेनेज भएको त्यस्तो खुकुलो माटो चाहिँ उत्तम देखिन्छ।
Sometimes you need to go and take a step back
अनि यो कडा माटोमा चाहिँ गानो राम्ररी निस्किँदैन नि त, loose soil चाहिने भयो कि कडामा अब त्यो फर्मेसनमा पनि गाह्रो हुनुभयो जटिलता होइन।
to see the truth From a distance you can tell.
प्लान्टहरूले त जहाँ जहाँ टोपल आउँछ त्यहाँ ग्रो हुनै छोड्छ कि, एकदमै रेजिस्ट भएको ठाउँमा त्यो ग्रो नै गर्दैन। हामीले कतिपय लिफ कटिङमा पनि हेरेका छौँ, साइन्स एरियामा हामीले रामपुरमा पनि गरेर हेरेका थियौँ होइन।
You and me,
यो जुन जुनमा अलिकति ढुङ्गा राखिदियो भने त्यो बाटो चेन्ज गरेर अर्को ठाउँबाट पलाउँछ क्या त्यो स्प्राउटिङ हुने बेलामा पनि, leaf initiation हुँदा पनि होइन, बड इनिसिएसनमा पनि।
meant to be in the great outdoors,
त्यो भएर यो त्यति रिजिड सोइल चाहिँ ठिक हुने भएन गानो विकास गर्नको लागि।
forever free. You and me,
मलखाद यो जुन FIM छ त्यो चाहिँ प्रशस्त चाहिन्छ भनिन्छ।
meant to be in the great outdoors,
यो per hectare चाहिँ 30 टन जति गर्न लगाउन सक्यो भने राम्रो हुन्छ भन्छ होइन, 30 टन्स पर हेक्टर।
forever free.
उत्पादन चाहिँ हाम्रो 14 टन जति हुन्छ पर हेक्टर होइन, 14देखि 50 के अरे 14देखि 20 टन पर हेक्टर भयो। तर यो FIM चाहिने चाहिँ 30 टन भयो, ठ्याक्क डबल जस्तो त्यति चाहिने रहेछ।
Like a bird on a tree,
अनि रासायनिक मल हाल्दाखेरि, केमिकल फर्टिलाइजर हाल्दाखेरि एनपिके डोज चाहिँ 120:80:80 गरिन्छ होइन।
I'm just sitting here.
नर्मल अन्य यो भेजिटेबललाई पनि यो यति नै डोजमा हालेको देखिन्छ, 120 1 120 80 र 80 है।
I got time, it's clear to see.